साथीहरू, यदि तपाईहरुले सामाजिक सञ्जाल ट्विटरलाई प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियोमा मैले ट्विटर कसरी डार्क मोडमा प्रयोग गर्ने भन्ने एउटा छोटो जानकारीको कोसेली मैले तपाईहरुमाझ पस्कन गएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरुमाझ उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ कसरी हामीले ट्विटरलाई डार्क मोडमा प्रयोग गर्ने भन्नेतर्फ। साथीहरू, तपाईहरुले ट्विटरलाई डार्क मोडमा प्रयोग गर्नको लागि ट्विटरलाई खोल्नुहोला। जब तपाईहरुले ट्विटरलाई खोलिसकेपछि अब ट्विटरको प्रोफाइल फोटोलाई क्लिक गर्नुहोला र ट्विटरमा प्रोफाइल फोटो नभए पनि जहाँ प्रोफाइल फोटो हुन्छ त्यो प्रोफाइल फोटोमा हुने ठाउँमा क्लिक गर्नुहोला। यहाँ मेरो प्रोफाइल फोटो रहेको छ, म यो प्रोफाइल फोटोमा क्लिक गर्छु। तपाईहरुले पनि आफ्नो प्रोफाइल फोटो भएको ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ हामीले सेटिङ एन्ड प्राइभेसी गरेर अप्सन पाउन सक्छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यो मोमेन्ट्सको तलतिर सेटिङ एन्ड प्राइभेसी गरेर अप्सन पाउन सक्छौँ। यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुपर्ने हुन्छ। म यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्छु। तपाईहरुले पनि आफ्नो ट्विटरको सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ हामीले डिस्प्ले एन्ड साउन्ड गरेर अर्को फेरि अप्सन पाउन सक्छौँ, जहाँ कि जेनरलको तलतिर लेखिएको छ डिस्प्ले एन्ड साउन्ड गरेर। म यो डिस्प्ले एन्ड साउन्डमा क्लिक गर्छु। त्यसपछि अब हामीहरूले यो मिडिया प्रिभ्युजको तलतिर डिस्प्ले लेखिएको छ र डिस्प्लेको तलतिर डार्क मोड भनेर लेखिएको छ। यो सामान्यतया अफ रहेको हुन्छ। यो डार्क मोडमा क्लिक गरेर अब हामीले ट्विटरमा डार्क मोड अन गर्न सक्छौँ। अब म यो डार्क मोडमा क्लिक गर्छु। त्यसपछि अब हामीले यहाँ अफ, अन र अटोमेटिक एट सनसेट गरेर तीनवटा अप्सन पाउन सक्छौँ। यदि तपाईहरु यो अनमा क्लिक गर्नुभयो भने तपाईको ट्विटर सधैँ डार्क मोडमा रहेको हुन्छ र यदि तपाईहरुले साँझ पर्ने बित्तिकै ट्विटर डार्क मोडमा जाओस् भन्न चाहनुहुन्छ भने यो अटोमेटिक एट सनसेटमा क्लिक गरेर तपाईले यो फिचरलाई अन पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यो अटोमेटिक एट सनसेटमा क्लिक गरेर यो फिचर अन गर्नुभयो भने साँझ पर्न साथ तपाईको ट्विटर अथवा तपाईले प्रयोग गर्ने ट्विटर स्वतः रूपमा डार्क मोडमा गइदिन्छ र दिउँसो भइसकेपछि फेरि सामान्य रूपमा ट्विटर आउँछ, जुन कि तपाईले जसरी पहिला प्रयोग गर्नुहुन्थ्यो त्यसरी नै यो व्हाइट थिममा अथवा सेतो थिममा ट्विटरमा आउने गर्छ। अब म यो अनमा क्लिक गर्छु। साथीहरु, जब मैले यो अनमा क्लिक गरेँ अब ट्विटर डार्क मोडमा आइसकेको छ। अब म ट्विटरतर्फ जान्छु है त। म ब्याकमा आउँछु। साथीहरु, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ अहिले ट्विटर डार्क मोडमा आइसकेको छ। यसरी तपाईहरुले पनि ट्विटरलाई डार्क मोडमा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, यो थियो कसरी हामीले ट्विटरलाई डार्क मोडमा प्रयोग गर्ने भन्ने एउटा छोटो जानकारीको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा म हजुरहरूलाई हृदयदेखि नै मोरीमोरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा मनमा कुनै पनि खुल्दुलीहरू छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानलमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।